ओम श्री गणेशाय नमः। नमस्कार दर्शकबिनहरू, स्वदेश विदेश संसारको कुनामा छरिएर बस्नुभएका सम्पूर्ण दर्शकबिनहरू, यहाँहरूलाई म कुंभ राशिमा हार्दिक स्वागत गर्छु। अबको आगामी 9 महिनासम्ममा कुंभ राशिका लागि विशेष रूपमा स्वदेश विदेश र संसारको कुनामा छरिएर बस्नुभएका बुबा आमा दाजुभाइ दिदीबहिनी आफ्ना कर्म कार्यहरू गर्दै आउनुभएका विभिन्न राजनीतिक कूटनीतिक सामाजिक क्षेत्र जागिर पेसा आदिमा काम गर्दै आउनुभएका सम्पूर्ण दर्शक महानुभावहरूका लागि तपाईको जन्म कुण्डलीमा अब विशेष रूपमा ग्रहको गोचरले के कस्तो परिस्थिति पार्नेछ र साढे सतीको दशा चलिरहेको छ कुंभ राशिका लागि। साढे सतीको दशा यस असारमा तपाईलाई 2080 सालसम्म रहने देखिएको छ, जसको कारणले विभिन्न आधारमा यसको बारेमा विधि विधानहरू हामी बताउने नै छौँ। र दर्शकबिनहरू, हामीले विशेष रूपमा अबको आगामी दिनहरू विशेष रूपमा तपाईको लागि कस्तो छ त, घर गाडी जग्गा जमिन भूमि देश विदेश राजनीतिक कूटनीतिक सामाजिक क्षेत्र प्रेम जीवन सन्तानप्रति कुटुम्ब परिवारप्रति धर्म कर्म तीर्थयात्राहरू अत्यन्त विभिन्न क्षेत्रहरूमा मैले केही जानकारी लिएर उपस्थित भएको छु कुंभ राशि उनीहरूका लागि। दर्शकबिनहरू, भिडियोलाई सेयर लाइक कमेन्ट फेरि पनि गर्नुहोला। सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिन अनुरोध गर्दछु म। कुंभ राशि हुने सम्पूर्ण दर्शकबिनहरू आम्दानीका स्रोतहरू धेरै बनाउने प्रयत्न गर्न सक्नुहुन्छ। लाभका योगहरू छन्, धन प्राप्तिको योग बनेको छ। व्यापार व्यवसायबाट प्रशस्त लाभ हुन सक्ने देखिन्छ। रातारात तपाईको जीवन परिवर्तन हुन सक्ने देखिन्छ। बचत र वृद्धिको योगहरू छ। खर्च घटाएर भए पनि बचत गर्ने सक्ने योगहरू बन्न सक्छन् र पैतृक सम्पत्तिबाट लाभ उन्नतिको मार्गमा निरन्तर अगाडि बढ्न सक्नुहुन्छ। अबको ग्रह गोचर अनुसार विशेष रूपमा लाभ उन्नति प्रगति गर्ने योग बनेको छ। केही तपाईको लागि सम्पत्तिबाट लाभ मिल्छ। विभिन्न स्रोत साधनबाट आर्थिक क्षेत्रमा कई स्रोतबाट धन सम्पत्ति कमाउने योग बनेको छ। नयाँ बिजनेसको व्यापारको सुरुवात गर्न सक्नुहुन्छ, यो अति उत्तम छ। र यसै वर्षको अन्त्यतिर अलिकति खर्च धन सम्पत्ति फसिन सक्ने, केही बाधा अवरोधहरू, जीवनसाथीको स्वास्थ्य उपचारका लागि खर्च हुन सक्ने सम्भावनाहरू विशेष रूपमा देखिएको छ। यी कुराहरूलाई विशेष विचार पुर्याउनुहोला। वर्षको अन्ततिर अलिकति खर्चिलो भएको कारणले आफूले बचत गर्ने कोसिस गर्दा शुभ हुन सक्ने देखिन्छ। परिवारमा रिसमा बिल्कुल कन्ट्रोल गर्नुहोला। रिस र आवेशमा आउनुभयो भने सबैभन्दा ठुलो शत्रु बन्न सक्छ। रिस निकाल्नु जस्तै खानमा तपाईको लागि मन छैन, यस्ता परिस्थितिले धोका दिन सक्छ र बाहिरीको रिस परिवारमा निकाल्नाले आवश्यक विवादहरू पर्न सकिन्छ र बन्न लागेको कामहरूमा धोका हुन सक्ने देखिन्छ। दाजुभाइसँगको सम्बन्धमा त्यति उत्कृष्ट रहन नसक्ने सम्भावना देखिएको छ र यस कारणले गर्दा घर परिवारमा बस्ने स्थान स्थानान्तरको योगहरू रहेको छ र बाहिरी विदेश योगहरूको भ्रमण गर्न सक्ने विशेष रूपमा योगहरू देखिएका छन्। पिताको स्वास्थ्य खराब रहन सक्ने सम्भावना बढी पूर्ण रूपमा देखिएको छ। यस वर्षको अन्तमा पारिवारिक जीवनमा खुसीमा कमी आउन सक्ने भावना पूर्ण रूपमा देखिएको छ। यस कारणले गर्दा ओम सम शनिश्चराय नमः र शनिदेवको व्रत र मन्त्र उच्चारण गर्नाले दैनिक रूपमा विशेष रूपमा शुभ हुनेछ। जेता भए तापनि काम देखेर परिवार भने खुसी रहनेछन् र धार्मिक यात्रा हुन सक्ने सम्भावना विशेष रूपमा अबको आगामी दिनहरूमा हुनेछ। धार्मिक भावनामा वृद्धि भएर जान सक्ने देखिन्छ। सामान्यतः विवाद भए तापनि परिवारसँगको सम्बन्ध उत्कृष्टै रहन सक्ने योगहरू छन्। शान्त रहेर अगाडि बढ्नुहोला। एक कटोरीभन्दा नभिजाऊ है। र अर्को कुरा यहाँहरूका लागि केही पुराना सम्पत्ति तपाईको लागि लिएर, यसै पैतृक सम्पत्ति लिएर, जग्गा जमिन भूमि सम्बन्धी लिएर केही विवाद पर्न सक्ने योगहरू देखिएको छ। पेसा व्यापार व्यवसाय जागिर गर्नेहरूका लागि र बेरोजगार रहनेहरूका लागि भने केही जागिर मिल्न सक्ने योगहरू छन्। नयाँ ठाउँमा काम गर्दा सहयोगीहरू साथीहरूसँगको केही न केही सहयोग पाउने र यही केही सम्भावनाहरू देखिएका छन्। अर्को कुरा केही कमिसन सम्बन्धी काम सुरु गर्न सकिन्छ भने अर्को कुरा व्यापारमा नराम्रो छैन, व्यापारमा राम्रो छ, नयाँ सुरुवात गर्न सक्नुहुन्छ। काम ढिलो ढिलो भए पनि सफलता अवश्य मिल्नेछ। व्यापार व्यवसायमा विस्तार गर्नको लागि र नयाँ बिजनेसको उद्घाटन गर्नको लागि समय राम्रो छ। अर्को कुरा प्रतियोगितामा भाग लिएर दिने परीक्षामा सफल भइनेछ भने जागिरको सुरुवात गर्ने, अन्य कुराहरूमा निर्मित भूमिका निर्वाह गर्ने, अर्को कुरा मान सम्मान मिल्ने, यी दुवै पक्षहरू तपाईको लागि ठिकठाक नै देखिएका छन् र नराम्रो पक्ष देखिँदैन। सबै कुरा भनेको आफ्नो मनलाई बलियो बनाउनुहोस्, रिसलाई कन्ट्रोल गरेर अगाडि बढ्नुहोला। दर्शकबिनहरू, पेसा व्यापार व्यवसायको क्षेत्रमा अब हामी विशेष रूपमा कुरा गर्नेछौँ। यहाँहरूको लागि पेसा व्यापार व्यवसायको लागि अब नयाँ जागिर गर्ने योग बन्यो, नयाँ ठाउँमा काम गर्ने र सहयोगी पाउने योगहरू छन्। नयाँ काम सम्बन्धी सुचारुको लागि राम्रो देखिन्छ भनेदेखि यहाँहरूको लागि पूर्ण रूपमा सफल सानातिना यात्राहरू, अब रणनीतिहरू, राजनीतिकहरू दुवै प्रयोग गर्न सकिने देखिन्छ र सफल भइनेछ। यात्रा सम्बन्धी पनि राम्रो छ, नयाँ काममा विचार गर्न सक्नुहुन्छ। यस कुरामा विचार पुर्याएर अगाडि बढ्नुहोला। केतु र शनिको गोचरले गर्दा भाग्यमा मेहनतको भर पर्नुपर्ने हुन्छ। दान पुण्य कर्मकाण्डहरूतर्फ समय दिनुहुनेछ।
कर्मको सिलसिलामा विदेश यात्रा हुन सक्ने सम्भावना बढी देखिएका छन्। विदेशको यात्रा सफल बन्न सक्ने देखिन्छ। शिक्षाको क्षेत्रबाट, कामको कर्मको क्षेत्रबाट विदेशको प्लानिङ अत्याधिक शुभ रहेको छ। अबको आगामी 9 महिनाभित्रमा धेरै राम्रो छ। धेरै आत्मविश्वास भएर काम गर्नाले काम बिग्रन सक्छ। धेरै आत्मविश्वास र पूर्ण रूपमा आफूलाई एकदमै बलियो सम्झनु, यो चाहिँ तपाईँको काम बिग्रन सक्ने सम्भावना हो। वर्षको अन्ततिर केही होसियारी हुनुपर्ने हुन्छ। सबैको राय सल्लाह सुझाव लिएर काम गर्नुपर्ने हुन्छ। अर्को कुरा, कामको सिलसिलामा विदेशको यात्रा त पूर्ण रूपमा छ, तर आत्मविश्वास पूर्ण भएर काम गर्नाले काम बिग्रने र सबैको साथ सहयोग नलिनाले धोका पनि पाइन सक्छ। पूर्व आफूले गर्नुपर्ने कामहरू र कामको समयमा सम्पन्न गर्न सकिने केही साथीभाइसँगको आक्रमण तरिकाले बोल्दा सम्बन्ध बिग्रन सक्ने, बोलीको कठोरपनहरू देखिन सक्छ। विदेशी संस्था काम गर्नेहरूको लागि अझै राम्रो वर्ष पनि बन्न सक्छ। विदेशमा बसेर काम गर्ने, संस्थाहरूमा काम गर्ने, विदेशमा गएर शिक्षा आर्जन गर्नेहरूका लागि समय शुभ राम्रो देखिएको छ। यस सम्बन्धीमा तपाईँ निरन्तर अगाडि बढ्न सक्नुहुन्छ। विद्याको क्षेत्रमा, पढाइको क्षेत्रमा राम्रो छ। प्रतिस्पर्धासँगको सम्बन्धी विषयको ज्ञानहरू लिने, अब नयाँ नयाँ रिसर्च गर्ने आदि भावहरू देखिएका छन्। नराम्रो भन्न मिल्दैन। यो वर्षमा पढाइमा ध्यान अलिकति कमै जान्छ। वर्ष अलिकति सङ्घर्षमय नै रहन सक्छ। अबको 9 महिनाभित्रमा यहाँहरूले यसलाई विचार पुर्याउनु होला। स्वास्थ्य सम्बन्धी शान्तपूर्वक सवारी साधन चलाउनु होला। चोटपटक दुर्घटना भय योगहरू छन्। बोल्दै चलाएर सवारी साधन चलाउँदा दुर्घटनामा पर्न सक्नुहुन्छ। अलिकति खड्को देखिएको छ। पुरानो बिमार भए उपचारतिर अस्पतालतिर गइरहनु पर्ने उपस्थित हुन सक्ने सम्भावना देखिन्छन्। अबको समयमा सकेसम्म फिटनेस रहनको लागि योग, ध्यान, मेडिटेसन गर्दा राम्रो हुन्छ। जिम, योगा क्रियाकलापको लागि समय छुटाउन सकिन्न भने कसरी हुन्छ, यसलाई चाहिँ आफूले सुधार्ने कोसिस गर्नुहोला। अब सन्तानको लागि प्लानिङ नगर्दै राम्रो हुन्छ। गर्भहानि हुन सक्ने, गर्भहानि भएको कारणले गर्भ नरहन सक्ने, सन्तान प्राप्ति अलिकति समस्या आएर पनि पछि सन्तान प्राप्ति त हुन्छ, तर अलिकति गाह्रो छ। प्रेम सम्बन्धमा र आफ्नो वैवाहिक जीवनको कुरालाई लिएर वैवाहिक जीवनमा बाँधिने लभ रिलेसनको राम्रो छ र यसै गरी कुटुम्बसँगको सम्बन्धमा राम्रै रहन्छ। अब शनि चन्द्रमाको युति भएकाहरूका लागि केही कष्टकार छ है। यो समयमा अलिकति ध्यान दिनुहोला। निद्रा नलाग्ने, अलिकति राति आत्तिने झस्किने हुनसक्छ र केही युति नभएकाहरूका लागि पनि देखिन सक्छन् र यही समय कुनै रोगहरू देखा पर्न सक्ने सम्भावना छ र गएको वर्ष अथवा केही स्वास्थ्य अलिकति ठिक पनि हुन सक्ला। शनि राहु केतुको तपाईँको कुण्डली एकचोटि कुनै पनि कुम्भ राशिको हुनुहुन्छ भने कुनै योग्य गुरुजनहरूको एकचोटिसँग कुण्डली देखाउनु होला। मिडिया, एक्टिङ क्षेत्रहरूमा, सङ्गीत क्षेत्रहरूमा केही राम्रो रहला। खेलकुद सम्बन्धी तपाईँलाई सफलता मिल्न सक्ने देखिन्छ। पराक्रम, आँट, यी विभिन्न कुराहरू, सुचार सम्बन्धी, आँखा सम्बन्धीका केही दोषहरू यी विभिन्न रहन सक्छन्। यस कारणले गर्दा स्वदेश विदेश र कूटनीतिक राजनीतिक विभिन्न क्षेत्रमा रहनुभएका दर्शकबिनहरूका लागि धेरै कुराको विचार पुर्याएर अगाडि बढ्नुहोस् र केही हासिल गर्दै सफलताको उचाइमा ओहोरदोहोरमा पुग्न सक्नुहोला। विभिन्न स्रोत साधनहरू भेटिन जालान् काम गर्दै जाँदा। बृहस्पतिको धनको भावमा केही उपस्थितिले मङ्गलमय, कीर्तिनिद्र, सौभाग्यहरू आदि प्राप्तिहरू, उल्लेखहरू, निखरताहरू, भाग्यको साथहरू, प्रेमपत्र जुटाउने, विवाह हुने, पदोन्नतिका योगहरू, अब रोजगारीका हिसाबमा विदेशको प्लानिङहरू, शिक्षाको क्षेत्रबाट विभिन्न काम कर्मबाट देखिन्छन्। अब सोसल मिडिया, अनलाइन मिडिया, अब विभिन्न क्षेत्रमा जे जस्ता प्रभाव भए पनि यहाँहरूले अब शनिबारको व्रत बस्नुहोस्, शनिबारको पूजा गर्नुहोस्, शनिदेवको मन्त्र उच्चारण गर्नुहोस्, जल चढाउनुहोस्, हनुमानजीको आराधना गर्नुहोस्, इष्टदेवको आराधना गर्नुहोस्, भगवती माताको दुर्गा चालिसाको पाठहरू गर्नुहोस्। यसै गरेर जीवनलाई दैनिक रूपमा अगाडि बढाउनुहोस्। राधे राधे, ओम नमः शिवाय। अर्को राशिमा हामी मीन राशि लिएर उपस्थित हुनेछौँ। दर्शकबिनहरू स्वदेश विदेशमा जति पनि छरिएर बस्नुभएको छ यहाँहरूका लागि म हार्दिक नमन र हार्दिक स्वागत गर्छु। अर्को हामी मीन राशिको बारेमा कुरा गर्नेछौँ। विशेष रूपमा मीन राशिको लागि 2079 सालको अब आगामी दिनहरू के कस्ता छन् यसको बारेमा कुरा गर्नेछौँ। आजको लागि यति नै। जय माताजी, जय श्री हनुमानजी, राधे।